ल हामी अब निस्के, अब हाम्रो यहाँ पुरा भयो, सकियो खानपिन अब है। ल let's go. ल गाइज, अहिले हामी यो नेपाली पसल होइन, यो
कस्तो राम्रो न्युरो है, आउनुहोस् है
न्युरो रहेछ। ल न्युरो रहेछ। यहाँहरूलाई चाहिँ न्युरो चाहियो भने यो रोलाको चाहिँ ठ्याक्कै क्यारीफोर्डको अपोजिटमा छ। ल हिँड्नुहोस् ल।
कहाँ आउनुभएको? कहाँ आउनुभएको?
ल गाइज, फाइनल्ली अब हामी ग्रान्ड मलबाट पनि मोटामोटी सामान ल भिडियो रेकर्ड हुँदैछ फेरि है। ल हेलो नमस्ते,
हेलो नमस्ते,
good evening everyone, good evening भन्नु।
Good evening.
Welcome back to my channel, this is your Jay Gurung Pokhara AK47। आज फेरि अर्को सानो एउटा भ्लग लिएर आउने प्रयत्न गर्दैछ हामी दुईजनाले, कस्तो रहनेछ है। तर गन्तव्य के अरे थाहै छैन, कहाँ हिँड्न लागेको के गरेको थाहै छैन, अब कहाँ जाने हो, मलाई कहाँ लाने, मलाई बितारो पार्ने त होइन फेरि होइन।
कता हो भन्ने थाहा भएन।
ए ल उहाँ पनि दिवालीको झिलझिली भइरहेछ। सो भन्दै how are you everyone, I hope you everyone fit and fine
ठ्याक्कै भोलि के अरे उसमा चाहिँ दुबई जानु पऱ्यो भने यस्तो राम्रो झिलमिली हुन्छ त्यहाँको राम्रो।
है। र जस आज चाहिँ काग तिहार होइन, आज दिवालीको चाहिँ पहिलो दिन, सुरुवाती दिन काग तिहार।
हामी नै काग बनेर हिँडेछौँ
नेपालमा त धेरैजनाले भैलो दिउँसैदेखि बिहानैदेखि सुरु गरिसक्यो।
है।
सम्भव त हाम्रो नि हुनसक्छ, के हो थाहा छैन है, हेरौँ होइन, आज नै हुनसक्छ, लेट चाहिँ के भन्छ।
भोलि खेलौँ न हामी।
तैपनि अहिले हामी जाँदैछौँ, तर अहिले यसै भन्न सकिँदैन। सो गाइज, आजको सानो भ्लगमा सबैजनालाई मैले welcome गरिसकेँ। के कस्तो रहनेछ फेरि भिडियोमा बनिरहनु होला, म देखाउने प्रयत्न गर्नेछु फेरि है त। किनभने यो मेरो अलिक लामो समय पछाडि, दसैँ पछाडिको हो यो, 15 दिन 10 दिन पछाडिको भ्लग ल्याउने प्रयत्न गर्दै हो फेरि। सो हेरौँ कस्तो रहनेछ फेरि। गाइज पख्नु ल, सामान लिनुभयो, कति करोडको सामान लिनुभयो?
मैले लगभग
1 करोडको?
होला 1 करोड जति,
है तेरिका 1 करोडको सामान लिएर
1 करोड त नभनौँ, फेरि छ यसमा अरू पनि छ।
ल हेर करोडको सामान भयो है। ल ल अब हामी लन्डन साइनमा है, लन्डन साइन बिल्डिङ के अरे 1 करोडको माल लिएर तेरिका। ल गाइज, अब लन्डन साइन बिल्डिङमा सरप्राइज जस्तो हुने भयो त 1 करोडको मालले।
हेलो
ह्याप्पी दिवाली, ह्याप्पी दिवाली।
अहिले पनि उसमै हो क्या हो?
नमस्कार नमस्कार।
पाक्दैछ तिहार।
हैट कहाँ त्यस्तो भनेर भन्ने,
होइन, यत्तिकै आएको हामी त बोर भएर 3 दिनसम्म रुमको रुममा
हैट तेरिका ह्याप्पी दिवाली भनेर कति बास्न आएको भने
ए तिहार यहाँ आइदिनु खानु।
खतरा बास्ना यहाँ उता भ्लग बनाउने रे, खै खै बनाएको पनि
होइन, के हुँदैछ यता फेरि, के पाक्दैछ भने यो?
ए भएकै आमा गर्मी भएर केही होइन, नर्मलदेखि
हैट
मान्नुपर्छ के मान्नुपर्छ,
अझ अझ
ल ठिक छ ल
पुरै बिजी हो नि त।
अर्को बनाएकै छैन, निम्की बनाएकै छैन।
है।
निम्की त धेरै नबनाऊ है तिमी।
मेन पावर नपुगे त अनि यसो अनि मेन पावरको लागि अनि सहयोग माग्नुपर्छ नि त्यहाँ।
आमा कति दामी हो
धेरै मान्छे भयो भने झन् आत्तिन्छ, झन् आत्तिन्छ।
कल्पना एन्ड गाइज अब यहाँ छँदै थियो। आमा ल कडा रहेछ नि फेरि।
त्यहाँ हेर्नु नि, प्लान्ट हेर्नु नि,
यो के को प्लान्ट हो यो, के भन्छ अरे यसलाई?
यो लक्की प्लान्ट।
लक्की प्लान्ट है साँच्चै।
ल
प्लान्ट हेर्नु नि त्यहाँ।
ओहो दिवाली भनेर आएको त सुनसान छ त हौ, कोही छैन त
दाइ धेरै समयपछि म यस्तो हसिना पसिना भएर
होइन। रुम त्यही हो कि म कन्फ्युज भएको?
हजुर
कस्तो चेन्ज भयो जस्तै लाग्यो त मलाई त।
त्यही त।
एउटै हो, धेरै समयपछि आउनुभएको। दाइ बस्नु, अब एसी लगाउँछु
होइन,
ए
पख्नुको बन्दोबस्त
यहाँ अलिकति ठाउँ उ भयो जस्तै लाग्यो है।
ल
छैन। त्यहाँ साइकल थियो, त्यहाँ साइकल
ए
नेपालको झन्डा नि रहेछ फेरि है,
थियो, त्यही हल्लाएको। ए मेरो रुम यस्तो दाइ।
दामी छ त। अनि यहाँ पुरै वालपेपर लगाएको, योभन्दा कस्तो चाहियो?
फोटो स्टुडियो जस्तै छ त्यहाँ,
अनि त्यहाँ भन्दा म खै हाँसेको रेडी हुने फोटो खिच्छु अरे।
फोटो स्टुडियो जस्तै छ कि कसम मलाई नि यहाँ आयो भने फोटो स्टुडियो जस्तै लाग्छ।
किन
त्यो पर्दा कि
ल ठिक छ ल। अनि भाइ कति बेला आउने?
भाइ त 12
राति।
12 बजे।
अघि जानुभएको 3 बजे।
ल ल
ए
बस्नु यहाँ हाम्रो बिजोग छ दाइ।
ल ठिक छ, ल
ल बस्नु।
भन्न दिँदा पाखाएर यसो बनाउनु पाखायो।
ल अब यो पनि चेस गरौँ न त। ल अब ए हो
उसले हालेकै छैन गिलासमा।
गिलासमा होइन मेरो
यो के व्हाइट भोड्का।
भोलि बनाउनु पर्छ।
अघि
ल चेस, ल ल चेस है ल।
ल आऊ तिम्रो यसैमा त्यसो दाल भात
के हो फेरि यो? होइन यो त नभए नि हुन्थ्यो नि त।
यही हो। आमामामा के यस्तो बेटारिएको छ, यसलाई के भन्छ?
ल चेस ल फेरि ल। कति मिठो रहेछ नि त। के भन्छ यसलाई चाहिँ, के यसको खास नाम चाहिँ? खुर्मा। ए ल चाहेर रिभ्यू दिनु त कस्तो छ?
भर्खर बास्ना अहिलेको चाहिँ राम्रो रहेछ। वाउ मिठो।
मिठो छ है। ल ठिक छ, ल मैले नि एउटा एक पिस चाखिदिइहालौँ नि त पैसा।
यता आउन,
ठिक छ, म हेर्दैछु।
ल
पोहोरको सालको दाल भात जस्तै थियो, अहिलेको राम्रो रहेछ।
ल खुर्मा खाना आउनुहोस् है गाइस फेरि अब यहाँ।
घि धेरै हालेछु, दुधमा बनाएको क्या।
ल हामी अब निस्के, अब हाम्रो यहाँ पुरा भयो, सकियो खानपिन अब है। ल let's go, ल bye bye,
okay, हामी bye bye Sita.
see you tomorrow है त। फेरि भोलि चाहिँ भेटेर
खुट्टा लाटो भयो
भोलि भेटेर चाहिँ भैलो चाहिँ अनुकूल भने भैलो खेल्नु यसो उठाइदिनु न, हेल्प गरिदिनु ल।
सकेन दाइ। होइन, खुट्टा मोर्नु त्यही भएको नि, खुट्टा भएर जबरजस्ती यो दाहिने खुट्टा हो क्या।
तेरिका ल ल त फेरि ल ल गाइस अब होइन हामी यहाँबाट निस्क्यौँ, अब जान पऱ्यो। ल सु लाउने क्रम जारी छ। ल ल गाइस अब हामी फेरि ग्रान्ड मलतिर यसो हिँड्दैछौँ, ग्रान्ड मलतिर जान लागेको। सीता सिस्टरकोमा चाहिँ अब खानपिन पनि गरियो है, मजा भयो नि खानपिन गरेर है, राम्रो भयो, मिठो भयो।
एकदम राम्रो।
अब भोलि भैलो पनि खेल्ने भन्ने मोटामोटी प्लान छ, हेरौँ के रहनेछ। अब भने हामी ग्रान्ड मलभित्र एकछिन छिर्छौँ, के कस्तो रहेछ त्यहाँ, त्यस पछाडि अनि फेरि ब्याक टु होम हुनुपर्छ। ल
कहाँ आउनुभएको? कहाँ आउनुभएको?
म यहाँ अब के अरे के मल ग्रान्ड मलमा आएको किन्नु
तिमीलाई त के फरक पर्छ?
पोल्छ नि त अनि पोलिसहरूले त
मलाई त साडीको उ लिएर आएको भयो भनेर
टक्क आफूलाई म्याचिङ हुने हेऱ्यो नि त।
कस्तो साडी छ मलाई।
ल गाइस फाइनल्ली अब हामी ग्रान्ड मलबाट पनि मोटामोटी सामान किनियो ग्रान्ड मलबाट होइन। यो तिहारको चाहिँ केही सामग्री हो। यो कति गऱ्यो भनिदिनुहोस् त, यो यहाँ नै छ त्यहाँ नै छ।
यो जम्मा जम्मी 1,02,000।
आम्मा 1,02,000को माल हो यो। कडा लिएछ त सामान त। ल मलाई भरियाइ बनायो के अरे फेरि है। ल गाइस अब ग्रान्ड मलको चाहिँ 1,02,000को सामान हामीले लिएर अब हामी ब्याक टु होम हुँदैछौँ। यो सबै
अहिले यो महिनाको लास्टतिर त्यो 1-2 सयको सामान भने करोड बराबरै हो दाइ, हो कि होइन?
हो लास्टै हो, लास्टै हो, सही कुरा। अहिले भने कडा दियो फेरि त्यो भने अब तम्रा र हाम्राको ठाउँको हो के अरे, कडा आयो फेरि। ल पोखरीलाई त त्यसै खाने हो नि। ल गाइज, ल गाइज अहिले हामी यो नेपाली पसल होइन, यो
कस्तो राम्रो न्युरो है, आउनुहोस् है उहाँले।
न्युरो रहेछ। ल न्युरो रहेछ। यहाँहरूलाई चाहिँ न्युरो चाहियो भने यो रोलाको चाहिँ ठ्याक्कै क्यारीफोर्डको अपोजिटमा छ।
यो दामस बिल्डिङ 2000 बिल्डिङको छेउ भनौँ, यहाँ नजिकै।
2000 बिल्डिङमै हो।
ए 2000 बिल्डिङ हो यो।
हजुर,
ल न्युरो पनि रहेछ, नेपालको organic neuro. Please guys visit गर्नु होला यो नेपाली पसललाई, सपोर्ट माया ममता यहाँहरूको गरिदिनु पर्ला।
गरिदिनु होला।
तपाईँलाई नै तरै ल ठिक छ। ल
म त यस्तो भिडियो बनाउँदैन नि त।
यहाँ चाहिँ न्युरो मात्रै नभएर अरू जस उताको सब्जीहरू सबै पाउँछ होइन।
नेपाली पुरा आइटम।
ल ल गाइस सबै आइटम यहाँ पाउँछ भन्ने कुरो अब यहाँ चाहिँ हाम्रो बहिनीले भनिसक्नु भएको छ।
यति लाने भयो।
हामीले चाहिँ एउटा न्युरो लाने चाहिँ भयो मैले है, है कति हरियो परियो है, अर्ग्यानिक।
यस्तो राम्रो।
ल ठिक छ। ल ल गाइस यो पसलको नाम के छ बाहिर?
तर यसोलाई यसो के अलिकति यो खोलेर,
रतन सामान सुपर मार्केट, रतन सामान सुपर मार्केट।
हजुर
यो अलिअलि खोलेर यो उयो गरेर थिचेर फाल के।
रक्तन सामान सुपर मार्केट। ल ल गाइस रोलामा छ यो, भिजिट गरिदिनु होला फेरि एकचोटि है। मेरो भ्लग हेरेर आउनुलाई फेरि विशेष छुट छ नेपाली सब्जीहरू फेरि तरकारीहरू फेरि। अब तपाईँहरूलाई म यताबाट पनि देखाउँदैछु। यो उतैको सब्जीहरू हो यो। यहाँ चाहिँ सागहरू छ। यो अकबरे खुर्सानी पनि रहेछ, डल्लो खुर्सानी। ल डल्ले खुर्सानी भन्छ यसलाई। सब यो उतैको अर्ग्यानिक। ल ल गाइस,
ए हाम्रो मेरो चाहिँ नगर्नु न।
ल साथीहरू फाइनली म घर आइपुगेँ। ग्रान्ड मलमा अलिकति सपिङ गर्न पनि थियो, तिहारको किलमेल। उतापट्टि कल्पना सिस्टरले उसको पनि रहेछ र अनि सँगै गइयो, सँगै आइयो भनौँ न। अनि स्पेसली नेपालीले सप खोलेको थियो, मलाई पनि थाहा थिएन। अनि कल्पनाले भनेको भएर कहाँ रहेछ जाम न त, उनीहरूले चाहिँ सामान लिएर आउने गरेको रहेछ। त्यो हिसाबले गइयो, जो सामान पाउँदो रहेछ, जस नेपाली सब्जीहरू न्युरो, च्याउ अनि बङ्गुरको मासु नि पाउँदो रहेछ है, धेरै आइटम रहेछ त्यहाँ। अनि मैले हल्का फुल्का अघि भिडियो पनि बनाएँ, बनाउँदा त्यति धेरै बनाउने चाहिँ अनुकूल मिलेन। जे भए पनि आजको भ्लग पनि कस्तो रह्यो के रह्यो, मैले जति बनाउने कोसिस गरेँ छोटो मिठो, यहाँहरूलाई कस्तो लाग्छ जस्ताको तस्तै कमेन्ट गरिदिनु होला भन्दै सबैजनालाई ह्याप्पी दिवाली। आज काग तिहार पहिलो दिन देउसी भैलो पनि हुँदैछ। हामीहरूले पनि भोलि खेल्ने भन्ने मोटामोटी योजना छ, हेरौँ के रहनेछ। र भयो भने फेरि भोलि फेरि म अर्को भ्लग बनाएर देउसी भैलोको भ्लग बनाएर फेरि यहाँहरूलाई म पस्कने मेरो एउटा विचार छ। हेरौँ के कस्तो रहनेछ। अहिले भने बिदा हुन चाहन्छु। सो अब टाइम पनि भयो, 9:30 हुन लागिसक्यो। अब एकछिनमा चाहिँ अब खानासाना खाएर सुत्नु नै पर्छ, भोलिको प्रिपरेसन गर्नु छ। सब भन्दै गुड इभिनिङ एभ्री वान। र आजको भ्लगलाई इन्जोय गरिदिनु होला, बिना स्किप वाच गरिदिनु होला। र फेरि अर्को नयाँ भ्लगमा भेट्ने बाचा गर्दै अहिले भने बिदा हुन चाहन्छु। र good night, good night, good night everyone. र वान सेकेन्ड ह्याप्पी दिवाली।